हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म फेरि पनि आइसकेको छु तपाईँहरूको लागि नयाँ रियाक्सन भिडियो लिएर। अनि म आज चाहिँ नयाँ फिल्मको टिजर आएको रहेछ होइन, त्यो पनि नयाँ फिल्मको टिजर भनेको अब पार्ट 2 हो, जारी पार्ट 2। दयाहाङ राईको सबैभन्दा बेस्ट मुभी जस्तो लागेको थियो मलाई जारी 2, ए जारी 1। अब यो फिल्मको टिजर पनि आइसकेको छ पार्ट 2 को। अनि हेरौँ तपाईँ र म सँगै बसेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिलेलाई म स्टार्ट गरिहाल्छु है त। 3 2 1 स्टार्ट। यो फिल्म पनि ब्लकबास्टर हो, मैले स्योर लेखेरै दिइदिन्छु ल, 100मा 100% ब्लकबास्टर हो। मलाई थाहा छैन टिजर कस्तो छ, फिल्म स्योर ब्लकबास्टर हो।
अरे हौ, यो च्याब्रुङै नाच्नु नआउने लिम्बू त नाङ्गो पहाड जस्तो पो हुन्छ त हौ कुङमा। अनि मान्छेको मनले त नाच्नु खोज्छ, गाउनु खोज्छ, खुसी खोज्छ, आनन्द पो खोज्छ। खासमा चाहिँ मान्छे स्वरूपमा पशु भए तापनि मन चाहिँ चरा हो भन्छन् बुढापाकाले। यो च्याब्रुङ भनेको लिम्बूहरूको खुसीको स्वर हो। घर बनाउँदा थप थाम थाम नाचेर खुसी मनाउँछन्, बिहेमा मेत कामघाम नाचेर रमाउँछन्। यो च्याब्रुङ मासियो भने त लिम्बू नासिन्छ, लिम्बूहरू त सकिन्छ पो त कुङमा। अब त कुङमाले मेरो दिदीलाई खुसी बनाउनलाई भए पनि यो कला त सिक्नु परेको नि, परेन? परेको परेन भन्नु त। ल ए अझै ल ल आउनु आउनु न, म सिकाउँछु। ल ल आउनु आउनु न, सजिलो छ क्या कुङमा। ल ल।
साला भिनाको कुरा मिले जस्तो छ है अहिले चाहिँ पार्ट 2मा। कस्तो राम्रो लाग्यो क्या मलाई यो के अरे म्युजिक, सिम्पल म्युजिक छ अनि त्यसमा बोलिरहेको डायलग कस्तो सुटेबल फिल भयो के, अनि त्यो सुन्न पनि मजा आउने, त्यो प्रेजेन्टेसनहरू यस्तो बवाल लाग्यो यार।
यसो गर्ने।
लिम्बुनीहरू कडा।
असोज 3 गते लगायत यति नै हो टिजर चाहिँ। अनि मलाई टिजरको बेस्ट पार्ट चाहिँ के लाग्यो भने ब्याकग्राउन्ड म्युजिक यस्तो मिठो छ, आमामा यस्तो मिठो छ। अब एक्टिङको कुरा चाहिँ म गर्दिनँ किनकि त्यहाँ जति एक्टरहरू हुनुहुन्छ होइन, उहाँहरू बेस्ट हो, किनकि उहाँहरू थिएटर गरेर आउनुभएको हो, त्यही भएर सबैजनाले राम्रो काम गर्नुभएको छ आफ्नो आफ्नो कामहरू चाहिँ। अनि तर टिजरको बेस्ट पार्ट चाहिँ म्युजिक र पछाडिको त्यो डाइलग थियो नि, अनि कस्तो मन पऱ्यो यार मलाई त्यो चाहिँ। जारी वानमा त्यो के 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 पोएट सोएट गरेर हुन्थ्यो नि, त्यो पनि छ जस्तो लागेको छ। अब यो टिजरमा चाहिँ भने होइन, तर कस्तो दामी लाग्यो यार मलाई टिजर। अनि सिनहरू यस्तो बवाल यार, म त असोज 3 कहिले आइपुग्ला यार, एक महिना बाँकी छ अझै, कुरिरहेको छु। सबैजना हेर्न जानु होला यो फिल्म असोज 3 गते हलमा, दसैँको उपलक्ष्यमा पारेर गरेर रहेछ। अब दसैँमा त अब कबड्डी पनि आउने होला पक्कै, अनि यो कबड्डी होइन के अरे छक्का पन्जाको सिरिज त आउने होला नि एउटा न एउटा त। अनि त्यही हो, यस्तो दामी लाग्यो। तपाईँहरू पनि हेर्नु होला यो फिल्म, सबैजनाले यो फिल्मलाई सपोर्ट गरौँ, किनकि यो फिल्म राम्रै छ। अनि त्यति नै हो। अनि मलाई चाहिँ एकदम त्यो के कहिले असोज 3 आउला अनि हेर्न जाउँला भइसक्यो कि फर्स्ट डे फर्स्ट चाहिँ हेर्न जान्छु म स्योरै, किनकि यो फिल्म म एकदमै कुरिरहेको थिएँ जारी 2। अनि त्यही भएर अहिले टिजर आयो, ठिक छ। गीतहरू झन् पक्कै राम्रो हुन्छ एउटा न एउटा। यति नै हो आजलाई, म यति नै यहीँबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।